नमस्कार। आज हामी परमपूज्य गुरुदेव पण्डित श्रीराम शर्मा आचार्यजीको लेखनीमा आधारित एउटा एकदमै गहिरो प्रश्नमा डुबुल्की मार्दैछौँ। एउटा यस्तो प्रश्न जसले हामी सबैलाई एकछिन रोकेर सोच्न बाध्य बनाउँछ, आखिर जीवनको लक्ष्य के हो?
ल सुरु गरौँ है त यही शक्तिशाली उदाहरणबाट। कल्पना गर्नुहोस् त, समुद्रको बीचमा एउटा ठूलो जहाज छ, तर त्यसको पतवार नै छैन। त्यसलाई कता जाने भनेर दिशा देखाउने केही पनि छैन। अब त्यो कहाँ पुग्ला? जहाँ हावा र छालले हुत्याउँछ त्यतै बराल्ने हो, होइन र? हो, लक्ष्य बिनाको जीवन पनि ठ्याक्कै त्यस्तै हो, परिस्थितिहरूको खेलौना जस्तै।
आजको हाम्रो यो यात्रालाई हामीले केही चरणहरूमा बाँडेका छौँ। हामी लक्ष्यविहीनताको अवस्थाबाट सुरु गरेर एउटा महान उद्देश्यको छनौट, त्यसको बाटो, बाधाहरू र अन्त्यमा त्यसबाट पाइने पुरस्कारसम्मको यात्रा गर्नेछौँ।
हाम्रो यात्राको पहिलो खण्ड हो लक्ष्यविहीन अस्तित्व। यो भनेको कस्तो अवस्था हो भने जब जीवनमा कुनै स्पष्ट उद्देश्य हुँदैन, जीवन कता गइरहेको छ भन्ने नै थाहा हुँदैन, एक किसिमको अलमल र भ्रमको स्थिति।
यहाँ दुईवटा बाटोको तुलना गरौँ न। एकातिर छ भौतिकवादी जीवन, जहाँ मान्छे क्षणिक सुख, पैसा र केवल आफ्नै लागि मात्र दौडिरहेको हुन्छ। अनि अर्कोतिर छ उद्देश्यपूर्ण जीवन, जहाँ खोजाइ स्थायी सत्यको हुन्छ, लक्ष्य आध्यात्मिक विकासको हुन्छ र सेवाको भाव हुन्छ। यी दुई बीचको फरक आकाश र पाताल जस्तै छ, हैन त?
गुरुदेवको यो भनाइले त यो अवस्थालाई कति सुन्दर ढङ्गले देखाउँछ। सोच्नुहोस् त, हावामा उडिरहेको सुक्खा पात, त्यसको आफ्नो कुनै नियन्त्रण हुँदैन। हो, लक्ष्य बिनाको जीवन पनि त्यस्तै हो, जहाँ परिस्थितिहरूले जतासुकै उडाएर लैजान्छन्।
ल, अब समस्याको कुरा त भयो, तर समाधान के त? त्यो सुक्खा पात बन्नबाट कसरी जोगिने? यसको एउटै जवाफ हो, आफ्नो जीवनको लागि एउटा महान उद्देश्यको छनौट गर्नु। आफ्नो लागि एउटा दिशासूचक यन्त्र, एउटा कम्पास खोज्नु।
त्यसो भए यो महान उद्देश्य भनेको के हो त? यो कुनै सानोतिनो इच्छा मात्र होइन। यो एउटा यस्तो उच्च सोच हो, यस्तो लक्ष्य हो जुन आफ्नो स्वार्थभन्दा धेरै माथि हुन्छ, सबैको भलोको लागि हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई भित्रैदेखि शुद्ध बनाउँदै लैजान्छ।
एउटा साँच्चैको योग्य लक्ष्यमा केही खास गुणहरू हुन्छन्, जस्तै यो ठूलो र दूरगामी सोचको हुनुपर्छ। यसले राम्रो आचरण र गुणहरूलाई बढावा दिनुपर्छ। यसको लागि आत्मअनुशासन चाहिन्छ नै। यसले मनमा शान्ति ल्याउनुपर्छ र समाजलाई पनि केही न केही फाइदा पुर्याउनुपर्छ। र यो क्षणिक लोभमा होइन, अनन्त सत्यमा आधारित हुनुपर्छ।
ल, लक्ष्य त थाहा भयो, तर त्यहाँसम्म पुग्ने कसरी त? बाटो के हो? अब कुरा गरौँ ती व्यवहारिक कदमहरूको जसले हामीलाई लक्ष्यसम्म पुग्न मद्दत गर्छ।
यो पुरै प्रक्रियालाई हामी चारवटा सरल चरणमा बुझ्न सक्छौँ। पहिलो, आफूभित्र हेर्ने र लक्ष्य तय गर्ने। दोस्रो, त्यो लक्ष्यप्रति पूर्ण रूपमा समर्पित हुने, बीचमा नछोड्ने। तेस्रो, आफ्नो आचरण, आफ्नो कर्मलाई सधैँ सही राख्ने। र चौथो, बिना कुनै स्वार्थ सेवाभावले काम गर्ने। यही नै हो सूत्र।
र यो सबै यात्राको मुटुमा छ आत्मशुद्धि। जब हामी एउटा महान लक्ष्यको पछि लाग्छौँ नि, त्यो बाहिरी यात्रा मात्र हुँदैन, त्यो त आफ्नै भित्री फोहोरहरू, आफ्ना खराब बानीहरूलाई सफा गर्ने एउटा आन्तरिक यात्रा पनि हो। हरेक पाइलाले हामीलाई भित्रैदेखि चम्काउँदै लैजान्छ।
तर एउटा कुरा के छ भने कुनै पनि राम्रो यात्रा सजिलो कहाँ हुन्छ र, होइन त? यो बाटोमा पनि पहाड चढ्दा आउने हावाहुरी जस्तै चुनौतीहरू आउँछन्। तर नआत्तिनुहोस्, यी चुनौतीहरू हामीलाई कमजोर बनाउन होइन, अझ बलियो बनाउन आउँछन्।
हाम्रो बाटोमा आउने मुख्य बाधाहरू के के हुन् त? ती बाहिर कतै होइनन्, हाम्रै भित्र हुन्छन्। जस्तै अल्छीपना, भोलि गरौँला भन्ने बानी, आराम र सुख मात्र खोज्ने मन, म भन्ने अहंकार र स्वार्थ, अनि विश्वासको कमी र फेल भइन्छ कि भन्ने डर। यिनै हुन् हाम्रा असली शत्रुहरू।
एउटा एकदमै प्रेरणादायी भनाइ छ, साँचो शक्ति भनेको समस्याै नआउनु होइन, होइन। साँचो शक्ति त जस्तो सुकै समस्या आउँदा पनि म अगाडि बढ्छु भन्ने अटुट संकल्प हो, त्यो हिम्मत हो।
अब यति धेरै मेहनत गरेपछि, यति धेरै बाधा पार गरेपछि के पाइन्छ त? त्यो शिखरमा पुगेपछि कस्तो अनुभव हुन्छ? उद्देश्यपूर्ण जीवनको पुरस्कार कुनै भौतिक चिज होइन, त्योभन्दा कैयौँ गुणा मूल्यवान छ।
र सबैभन्दा ठूलो पुरस्कार त्यो हो अटुट भित्री शान्ति।
एक यस्तो मानसिक अवस्था जहाँ बाहिर जेसुकै होस्, मन शान्त र स्थिर रहन्छ। यो नै वास्तविक आनन्द हो।
यो यात्राको फल कति मिठो हुन्छ हेर्नुहोस् त। बाहिरी कुरामा निर्भर नहुने स्थायी खुसी मिल्छ। मन शान्त, एकाग्र र बलियो हुन्छ। हामी अरूको लागि पनि प्रेरणाको स्रोत बन्छौँ र सबैभन्दा ठूलो कुरा, जीवनले एउटा अर्थ र गहिरो सन्तुष्टि पाउँछ।
ल, अब हामी लगभग अन्त्यमा आइपुग्यौं। अहिलेसम्म हामीले सिकेका सबैभन्दा महत्त्वपूर्ण कुराहरूलाई फेरि एकपटक सरर हेरौँ है त। यो तपाईको आगामी यात्राको लागि एउटा सानो गाइड जस्तै हुनेछ।
पहिलो सारांश, उद्देश्यको दर्शन, अर्थात् किन। हामीलाई उद्देश्य किन चाहिन्छ? किनभने लक्ष्य बिनाको जीवन खेर जान्छ। एउटा महान लक्ष्यले नै जीवनलाई सही दिशा र अर्थ दिन्छ र यो बाटो हिँड्दा हामी आफै शुद्ध र विकसित हुँदै जान्छौँ।
अब दोस्रो सारांश, उद्देश्यको अभ्यास, अर्थात् कसरी। उद्देश्यपूर्ण जीवन कसरी जिउने? एउटा उच्च आदर्श चुनेर त्यसमा लागि पर्ने, अनुशासनमा बस्ने, अहंकार र अल्छीपन जस्ता भित्री शत्रुलाई जित्ने र सधैँ सेवा र योगदानको भावले जीवन जिउने, अस्थायी सुखको पछि नलागी भित्री शान्ति खोज्ने।
र अन्त्यमा अब एउटा प्रश्न। यो सबै कुरा बुझिसकेपछि अब आफ्नो जीवनको डुङ्गालाई एउटा निश्चित दिशा दिन तपाईँ कुन चाहिँ महान लक्ष्यको पतवार रोज्नुहुन्छ? यो प्रश्नमाथि गहिरिएर सोच्नु। सायद यही नै यो सार्थक यात्राको सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम हो।